र यहाँ चाहिँ सरसफाइ हाम्रो दाइले गर्नुहुँदैछ भनेदेखि अहिले चाहिँ हाम्रो अध्यक्षज्यूसँग हाम्रो कुराकानी भयो, बाउसमूहका अध्यक्षज्यूसँग, र उहाँले सबै जानकारी दिनुभएको छ। विशेष गरी यो बोट बिरुवा रोप्नुको मुख्य उद्देश्य के हो भन्ने विषयमा जानकारी दिइसक्नु भएको छ। र पक्कै पनि यो बहुभाषिक पाठशाला भवन यति राम्रो निर्माण भएको छ। नम्बर 1 पूर्वकै मेयर हर्क साम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको छ भनेदेखि आज पहिलोचोटि बाउ समूहले चाहिँ यो भवनको वल्लो पछाडिको साइडमा यो भवनलाई भोलिको दिनमा केही क्षति नहोस् भनेर र सुन्दरताको लागि यो पछाडि साइडमा अब बोट बिरुवा रोप्यो भने राम्रो देखिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ आज बोट बिरुवा रोप्ने कार्यक्रम गरिरहनु भएको छ बाउ समूहले। र विशेष गरी मेयर हर्क साम्पाङज्यूसँग पनि सल्लाह सुझाव लिएरै रोप्नु भएको छ, हामी देख्न सक्छौँ। खुसीको कुरो हो। र यो बोट बिरुवा रोपेर मात्रै हुँदैन, यसलाई चाहिँ मल जल पानी गोडमेल गर्ने काम पनि उहाँले आफै गर्ने भनेर पनि जानकारी दिनुभएको छ दर्शकवृन्द। र यहाँ अलिकति यो पल्लो साइडमा चाहिँ बारबेर पनि गर्नुपर्ने रहेछ। त्यहाँ चाहिँ अब बारबेर गरेन चाहिँ त्यताबाट बाख्रा बस्तु पनि बस्छन्, पछि बोट बिरुवालाई खान्छन्, त्यसको लागि पनि बारबेर पनि गर्ने भन्ने कुरा पनि आएको छ। र खुसी लाग्यो यसरी चाहिँ। हाम्रो दाइले उहाँ सफा गर्नुहुँदैछ धमाधमी। ए के अरे, ए यो बाक्लो भयो, यो उखेलेर दिनुहोस् अरे उता। बार्ला असर हुन्छ अलिक साइड साइडमा। यो त पछि त यहीँसम्म पुग्छ नि त्यहाँको पर पनि। ल यो चाहिँ अलिकति बारको नजिक भएको हुनाले यसलाई चाहिँ फेरि यता सारिँदैछ। यो एकदमै यो बोट बिरुवा रोप्नु पनि एउटा विज्ञान व्यक्ति नै चाहिन्छ नि हो रहेछ क्या। अब भोलिको दिनको लागि पनि हेर्नु पऱ्यो नि त, अहिले मात्रै रोपेर भएन होइन। अब यो त फेरि पछि त उहाँ पुग्छ। अनि यो त फेरि अब होइन, यसको त आयु पनि कति वर्ष पो हुन्छ दाइ, धेरै हुन्छ नि लामो हो। त्यो भएर चाहिँ उहाँ दाइले चाहिँ एकदमै गजब गर्नुभयो। यहाँ रोपेको बिरुवाले उहाँ सारेर रोप्नु भएछ मलिलो ठाउँमा। अनि टक्कै फेरि एकदम राम्रो रहेछ बिरुवा पनि, एकदम गजब गजबको रहेछ है बिरुवा चाहिँ, सबै धेरै जस्तो चाहिँ एभोकाडोको रहेछ। ल यहाँ हाम्रो भाइले यसरी सफा गरिरहनु भएको छ। हो हो, प्रत्येकले भोलिको दिनमा फेरि हेर्नु आउनेछौँ हामी होइन। ल यसरी चाहिँ रोप्नु हुँदैछ हाम्रो दाइले। र यसरी चाहिँ ल ठिक छ। यता हाम्रो दाइ हुनुहुन्छ धमाधमी। यति धेरै महिलाहरू पनि छ, सरसफाइ गर्ने काम पनि भयो। यो चाहिँ डबल काम भयो क्या, एउटा बोट बिरुवा रोप्ने काम पनि भयो र त्यसै गरी सरसफाइ गर्ने काम पनि भयो। ओहो, यो चाहिँ धेरै आवश्यकै थियो, सकिनु लागेछ। ल एउटा बिरुवा मलाई पनि दिनु, म पनि रोप्छु। ल ल मलाई पनि खनिदिनु हो यहाँनिर म। ल ल हाम्रो सरले पनि यहाँ आम्बोको बिरुवा रोप्नु हुँदैछ ट्याक्क कहाँनिर भन्दा चाहिँ यो बहुभाषिक पाठशाला भवनको सिधै ओरतिर। पछि चाहिँ यो फल्छ, फलेपछि तपाईँहरूले पनि खानुहोला है, सबैजनाले मिलेर खाने हो। र यता जनावरहरू होइन, जीव जनावरलाई पनि हुनेछ यो चाहिँ सबैको लागि विशेष। ल यो अनि कतिको जाग्छ कतिको फल्छ हेरौँ है, अब थाहा हुन्छ ट्याक्क यहाँ। र ल यो अब यो लिची र के भन्छ आम्बोको बिरुवा चाहिँ म रोप्न जाँदैछु। यो कतिको फल्छ थाहा भएन, यहाँ हाम्रो दाइले तयारी गरिदिनु भएछ। लिची होइन? ल हुन्छ, म रोपिदिन्छु है त। ल आज चाहिँ विशेष गरी बाउ समूहको यो अभियानमा चाहिँ म पनि आज चाहिँ यो गोलो घर बहुभाषिक पाठशाला भवन कोलो साइडमा चाहिँ यो बिरुवा रोपिँदैछ। पहिलो नम्बरमा चाहिँ म यो लिचीको बिरुवा रोपेँ। ल अब यो फल्छ फल्दैन अब पछि हेरौँ हो भन्ने चाहिँ हो पक्कै पनि फल्छ भन्ने आशा छ। र फले नफले पनि विशेष गरी चाहिँ यसले चाहिँ भोलिको दिनमा यहाँ माटोहरू बग्नु नपाओस् होइन, यो बहुभाषिक पाठशालालाई चाहिँ यसले चाहिँ धेरै कभर गरोस् भन्ने हाम्रो आशा छ। र यही अभियान हो विशेष गरी बाउ समूहको। अब यो फलै दिनुपर्छ भन्ने पनि छैन, फल्दैन झनै राम्रो भन्दै रोपियो बाउ समूहले गर्नुभएको आजको विशेष यो कार्यक्रम बोट बिरुवा रोप्ने। र खुसी लाग्यो धरान सुरमा। र यो छ अर्को आम्बोको बिरुवा, यसलाई पनि रोप्दा कसो होला यहाँनिर है। र यसलाई पनि यहाँ रोपिदिउँ होला।
यहाँनिर ठिक हुन्छ है, कति फुट टाढा है, किनभने यो बोट बिरुवा रोप्नु पनि अलिकति यसको पनि हुन्छ नि त है, कति टाढामा रोप्दा ठिक हुन्छ भन्ने पनि हो। यहाँनिर रोप्दिनँ है, यसलाई चाहिँ तलतिरै बगाइ लानु पाएँ। अह ढुङ्गाको रहेछ यो त। अनि सबै हाम्रै हो नि त, तपाईँ हाम्रै हो क्या यो। त्यो भएको हुनाले गर्दाखेरि ल यो आम्बोको बिरुवा यो चाहिँ विशेष गरी घरबाटै ल्याउनु भएको रहेछ, त्यो भएको हुनाले गर्दाखेरि नर्सरीको चाहिँ होइन यो। यो त सबै घरबाटै ल्याउनु भएको रहेछ नि त। अँ रहेछ है। ल ल फाइनली अब यो अम्बोको बिरुवा पनि रोपिसकेको छ हामीले र धेरै रोपिसक्नु भएछ। मैले चाहिँ दुईटा मात्रै रोपेँ, धन्यवाद। हो, यसलाई चाहिँ तपाईँ तल गएर यसलाई सबै पल्टाइ झार्नु तल यो मैलालाई चाहिँ, अनि चाहिँ गजब हुन्छ। बानी नहुनाले त समस्या हुन्छ नि त। खाऊ न, खाऊ नानी, खाऊ पानी। र दर्शकवृन्द हामी देख्न सक्छौँ र यो के भन्छ लिचीको बोट चाहिँ बिरुवा चाहिँ मैले रोपेको छु। ट्याक्कै यो चाहिँ यहाँ हाम्रो ताराशोभा मेयर पार्क र बहुभाषिक पाठशालाको यो के भन्छ कम्पाउन्डको सिधै यता साइडमा र ट्याक्क हामी यो सिधा देख्न सक्छौँ। र त्यहाँ आमाको पनि रोपेको छु। ओहो हो, पन्जा भए चाहिँ गजब हुने थियो। ल यता हाम्रो बाउसमूहका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यसरी भएको छ पुरा यति धेरै घारीलाई चाहिँ आज चाहिँ साँच्चै नै खुसी लाग्यो। यति धेरै मैला थियो यो ठाउँ, तर यति राम्रो बनाउनु भयो। र विशेष गरी बोट बिरुवा प्रयोग। दाइ यो ढुङ्गा चाहिँ बालो छ कि अलिक उता नजानु है, त्यो भुत्तै झऱ्यो भने फेरि। अँ अँ ल यस्तो घारीलाई यसरी सफा गर्नु दिनुभयो र बोट बिरुवा
हाम्रो अध्यक्षज्यूले बसेर
र पछेर हाम्रो बाउसमाको अध्यक्षज्यू र हाम्रो मेयरज्यू झन् झनै उस्ता उस्तै लाग्छ काम गर्नुमा चाहिँ। हो अह बतरमा अह ल ओहो हेर्नुहोस् आमामा सबै यसरी झार्नुभयो। ल विशेष गरी बहुभाषिक पाठशाला भवनको पछाडि साइडमा हामी छौँ र सर्दो खोला हामी देख्न सक्छौँ। यति धेरै रोपिसक्नु भएको छ बोट बिरुवा। यता हाम्रो दाई पनि हुनुहुन्छ, अनि यता हाम्रो दाई हुनुहुन्छ सिरुपाते खुकुरी बोकेर फेरि टक्क उहाँ दाई पनि सफा गरिरहनु भएको छ। यता हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ गलेर प्यात्तै भएर उहाँ थकाइ मार्नुभएको छ।
अपङ्ग क्यान्सर पीडित मान्छे हो, बालसभाको कोषाध्यक्ष हो, अब
हजुर हो, के अरे तपाईँ चाहिँ के हुनुहुन्छ अरे बाउसमाको?
कोष अध्यक्ष हो, कोष अध्यक्ष म क्यान्सर पीडित हो म।
ए को सदस्य हुनुहुन्छ तपाईँ? क्यान्सर पीडित पनि हुनुहुन्छ?
र पनि म हिम्मत हारेको छुइनँ, गर्नुपर्छ केही, बाँचिन्जेली यो सास हुन्जेली राम्रो काम गर्नुपर्छ भन्ने आश बोकेको छु। अब हामी सबै साथीहरूको सहयोग मार्फत गर्नुपर्छ, सबैले माया गर्नुपर्छ यो ठाउँलाई। यो हाम्रो ठाउँ हो, यो हाम्रो सम्पत्ति हो, यो अर्काको होइन, अर्काको मान्छेले आएर खाने होइन, हामीले खाने हो। हामी माया गर्नुपर्छ, हामीले यो संरक्षण गर्नुपर्छ। अब यहाँ हामीले हाम्रो अब कुनै कुरा सुनिने मार्फतद्वारा एउटा पानीको व्यवस्था गर्ने तयारीमा छौँ। यो हिउँदमा यो बिरुवालाई पानी लाउनु पाएदेखि सिँचाइ गर्नुपर्छ।
ए ओहो, सिँचाइ गर्नु पर्यो नि त।
यति हामीले यो ठाउँलाई
यो तपाईँहरू यत्तिकै रोपेर मात्रै छोड्दैन बाउसमाले, भोलिको दिनमा यसलाई मल जल पानी सब होइन गरिन्छ।
छोड्दैन। हजुर हजुर, यो पानीको व्यवस्था हामीले कुन निकायमा गर्नुपर्छ, हामी गर्न खोज्दैछौँ। यो चाहिँ हाम्रो संरक्षणमा राख्छौँ। सक्दाखेरि एउटा गेटको व्यवस्था गरेर यहाँ अनुमति बिना प्रवेश निषेध भन्ने लेख्ने पनि तयारीमा छौँ। यहाँ बाख्रा बस्तु गाईहरू बस्न पाउने छैनन्, केटाकेटी आएर उपद्रो गर्न पाउने छैनन् भन्ने मन यो के भन्छ।
र त्यसै गरी अब र दर्शक, अहिले भनेको चाहिँ हाम्रो बाउ समूहका कोष अध्यक्षज्यूसँग पनि हाम्रो कुराकानी भयो र उहाँले सबै जानकारी दिनुभयो। विशेष गरी चाहिँ यहाँ चाहिँ यो बोट बिरुवा रोप्नुको मुख्य उद्देश्य कारण सबै जानकारी दिइसक्नु भएको छ र भोलिको दिनमा यसलाई चाहिँ अब मलजल गर्न हामी कसरी गर्नेछौँ, यसलाई रोपेर मात्रै हामी छोड्ने छैनौँ भनेर जानकारी दिनुभएको छ भनेदेखि।